नमस्कार दर्शकवृन्द, अन्ततः वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा तोडिएको छ। वरिष्ठतम न्यायाधीश जो कायम मुकायम प्रधान न्यायाधीश समेत थिइन्, सपना मल्ल प्रधानलाई पन्छाएर अन्ततः चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरिएको छ। त्यसैले आज मात्रै बसेको संवैधानिक परिषदको बैठक पश्चात डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको हो। यद्यपि यो निर्णय सर्वसम्मत भने हुन सकेन, दुईजनाको यसमा फरक मत रह्यो। त्यसमा पनि विशेष गरेर नेपाली कांग्रेसका नेता जो प्रमुख प्रतिपक्षी दलका नेता पनि हुन्, भीष्मराज आङदाम्बेले त घरबाटै दुई पेज असहमतिका बुँदाहरू लेखेर ल्याएको भन्ने सुन्नमा आएको छ। त्यसैले हामीले प्राप्त गरेको जानकारी अनुसार दुई पेज भीष्मराज आङदाम्बेले घरबाटै विमतिका बुँदाहरू लेखेर टिपोट गरेरै ल्याएका थिए, जुन उनले संवैधानिक परिषदको बैठकमा राखे। सम्भवतः यही कारणले पनि हुनसक्छ कि संवैधानिक परिषदको बैठक लम्बिएको थियो, अलि लामै समय बसेको थियो। र अर्कोतर्फ राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले पनि आफ्नो विमतिका दुई लाइन उल्लेख गरेका छन् र उनले अहिलेको जुन स्थापित मूल्य मान्यता र विधि हो, वरिष्ठतालाई ध्यानमा राखेर प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने जुन अहिलेसम्मको मूल्य मान्यता हो, परम्परा हो, त्यो परम्परा मिचियो, यो गलत भयो भनेर उनले पनि दुई लाइन आफ्ना विमतिहरू त्यही लेखेको जानकारी हामीले प्राप्त गरेका छौँ। चारजना भने यसमा सहमत रहे। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहका अतिरिक्त कानुन मन्त्री सोभिता गौतम, सभामुख डीपी अर्याल र उपसभामुख रुबी कुमारीले यसमा सहमति जनाए। त्यसैले संवैधानिक परिषदको बैठक सम्पन्न भएसँगै प्रधानमन्त्री बालेन्द्र शाह निस्किँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबार बाहिरको यो दृश्य हो, जहाँ आज डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेसँगै प्रधानमन्त्री बालेन शाह बाहिरिँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। र प्रधान न्यायाधीशको रूपमा पहिलो वरीयतामा रहेकी कायम मुकायम प्रधान न्यायाधीश समेत रहेकी वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानलाई पन्छाएर अहिले मनोज कुमार शर्मालाई, चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। संवैधानिक परिषदको बैठकमा सहभागी भएका संवैधानिक परिषदका सदस्यहरू बाहिरिने क्रम जारी छ। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, उपसभामुख सहितका नेताहरू बाहिरिँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। प्रधान न्यायाधीशको नियुक्तिका निमित्त आजको संवैधानिक परिषदको बैठक बसेको हो र यतिखेर यहाँहरूले सभामुख डीपी अर्याल निस्किँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। सभामुख बाहिरिनु भएको छ। दर्शकवृन्द, त्यस्तै राष्ट्रिय सभा अध्यक्षको गाडी पनि तयारी अवस्थामा रहेको छ। सभामुखसँगै राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बे सहित निर्णयलाई सर्वसम्मत बनाऊ भनेर प्रधानमन्त्री बालेन शाहले अनुरोध गरेको, तर सर्वसम्मत बनाउन नसकिएको तर्क नेपाली कांग्रेस र राष्ट्रिय सभा अध्यक्षको रहेको छ। त्यसैले विशेष गरेर प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बे र नारायण दाहालले आफ्नो फरक मत राखे र यसका बावजुद चारजनाको मतबाट, चारजनाको बहुमतबाट निर्णय भएको छ कि डाक्टर मनोज कुमार शर्मा जो चौथो वरीयतामा थिए उनलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यो बीचमा विभिन्न किसिमका अनुमानहरू लागेकै थिए कि जसरी सरकारले अहिले अध्यादेश ल्याएको छ, प्रधान न्यायाधीशमा सिफारिस गर्नका निमित्त जो वरिष्ठतम छ, वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नका निमित्त त ऐन नियमको कुनै किसिमको बाधा थिएन। अब त्यो बाधा व्यवधान के का लागि थियो? बाधा व्यवधान भनेको कनिष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नका निमित्त थियो र त्यो हिसाबले गणपूरक सङ्ख्या पुर्याउनु पर्ने र निर्णयका लागि सङ्ख्या पुर्याउनु पर्ने थियो, जसका लागि अध्यादेश ल्याइएको थियो र अध्यादेश मार्फत चारजना पुगेमा गणपूरक सङ्ख्या हुने र प्रधानमन्त्री सहित तीनजनाको सहमति भइसकेपछि निर्णय गर्न सकिने भन्ने त्यसमा अध्यादेशमा उक्त व्यवस्था राखिएको थियो र यही प्रावधानलाई टेकेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने तयारीमा सरकार थियो। तर श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी, यद्यपि उपसभामुख बनिसकेपछि संवैधानिक पदमा गइसकेपछि पार्टीको सदस्यता रहँदैन, रुबी कुमारीले पनि सरकारले ल्याएको प्रस्तावलाई सहमति जनाइन् र डाक्टर मनोज कुमार शर्मा जो चौथो वरीयतामा थिए उनलाई यसरी चारजनाको सहमति पश्चात प्रधान न्यायाधीशमा सिफारिस गरियो। त्यसै वास्तवमा योभन्दा पहिला नै नेपाली कांग्रेसले विरोध जनाइसकेको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले हिजो मात्रै नेपाली कांग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा आफ्ना सांसदहरूलाई, नेपाली कांग्रेसका सांसदहरूलाई प्रशिक्षण दिइसकेपछि सञ्चारकर्मीहरूका जिज्ञासाहरूको जवाफ दिँदै अहिलेको परिस्थितिका विषयमा विशेष गरेर एउटा त उनले यो सुकुम्बासी समस्याका विषयमा बोलेका थिए, सुकुम्बासीहरूलाई जसरी सरकारले उठाइराखेको छ यसको विषयमा बोलेका थिए। अर्को प्रधान न्यायाधीशको नियुक्तिलाई लिएर यसलाई नै आधार बनाएर जसरी अध्यादेश ल्याइयो, अध्यादेश जालझेलपूर्ण छ भनेर पनि उनले प्रतिक्रिया दिएका थिए र यसले विधि विधान मिच्ने काम गरेको छ भनेर पनि उनले कडा शब्दमा टिप्पणी गरेका थिए। सम्भवतः नेपाली कांग्रेसलाई यसको पूर्वानुमान थियो होला, पूर्व अन्दाज थियो होला। सम्भवतः त्यही कारणले नेपाली कांग्रेसका नेता, प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले दुई पाना आफ्ना विमतिका बुँदाहरू टिपोट गरेर घरबाटै लेखेरै ल्याएको भन्ने सुन्नमा आएको छ। दुई पानासम्म उनले आफ्नो फरक मत त्यहाँ व्यक्त गरे बैठकमा र अन्ततः निर्णय भने भएको छ। कतिपयले वरिष्ठता मिच्नु हुँदैन भनेर भनिराखेका थिए। विक्रम सम्वत 2007 सालमा एकपटक न्यायालयमा वरिष्ठता मिचिएको बाहेक अन्य अवस्थामा अहिलेसम्म वरिष्ठता मिचिएको उदाहरण छँदै छैन। जहाँसम्म दीपकराज जोशी वरिष्ठतम न्यायाधीशको रूपमा रहेका दीपकराज जोशीलाई सिफारिस त गरियो, तर संसदीय सुनवाई समितिबाट उनलाई अस्वीकार गरियो र त्यहाँबाट अस्वीकृत भइसकेपछि उनी प्रधान न्यायाधीश हुनबाट वञ्चित बनेका थिए। तर अब त्यो फेरि संवैधानिक परिषदले उनको नाम सिफारिस नगरेको भने होइन, तर वरिष्ठतम न्यायाधीश सपना मल्ल प्रधानलाई भने सिफारिस गरेन। यस हिसाबले भन्ने हो भने यो एक किसिमको इतिहास जस्तो पनि बनेको छ। इतिहासमा पाइने विरलै पाइने घटनामध्ये एउटा घटना यो पनि भएको छ। अब कतिपयले भनेका छन् वरिष्ठता मिच्न नपाइने भए कनिष्ठलाई पनि प्रधान न्यायाधीश बनाउन मिल्ने, 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्न मिल्ने प्रावधान किन राखेको त, वरिष्ठता त मिच्न मिल्छ। तर अर्का थरीको तर्क थियो कि जुन परम्परा चलिआएको छ त्यो परम्परालाई मिच्नु हुँदैन, अर्का थरीको यो तर्क थियो। तर अन्ततः प्रधानमन्त्री बालेन शाह सहित रासोपा सरकारले भनौँ, रासोपा सरकारले पनि अहिले चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गरेको छ। पहिलो वरीयतामा रहेकी सपना मल्ल प्रधानलाई पन्छाएर सम्भवतः हुनसक्छ उनको कुनै दल विशेषसँग विशेष किसिमको विगतको निकटतालाई लिएर यो किसिमको कदम चालिएको हुनुपर्छ। अब समाजमा यसका विषयमा के कस्ता क्रिया प्रतिक्रियाहरू आउँछन् त्यसको भने प्रतीक्षा रहनेछ। र अब संसदीय सुनवाई समितिमा यसको समितिमा संसदीय समितिमा यसको सुनवाई हुँदै गर्दाखेरि के कस्ता प्रश्नहरू उठ्छन् र त्यहाँ कस्तो किसिमको बहसहरू हुन्छ, उनले कुन किसिमको आफ्ना योजनाहरू कार्ययोजनाहरू प्रस्तुत गर्छन्, अदालतको न्यायालय शुद्धिकरणका निमित्त पनि हामी काम गर्छौँ भनेर रासोपा नेतृत्वको सरकारले बोलेको अवस्था छ। यो अवस्थामा उनले के कस्ता कार्ययोजनाहरू प्रस्तुत गर्छन्? उसो त तिल प्रसाद श्रेष्ठले न्यायालय सुधारका योजनाहरू भनेर उनले आफ्नो एउटा खाका तयार पारेको अवस्था थियो। प्रधान न्यायाधीशका एकजना दावेदार उनी पनि थिए र विभिन्न अब चर्चा परिचर्चा र अनुमानको श्रृङ्खला समाप्त भएको छ र डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश नियुक्त भइसकेको अवस्था छ। दर्शकवृन्द, यससँगै अब एक चरण न्यायालयको पनि एक चरण पार भएको अवस्था छ।
अब समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।